र नेपालको सिमाना तिप्ताला भन्ज्याङ 5100 मिटरको उचाइदेखि, अझ भनौँ तमोर नदीको मुहानदेखि करिडोर हुँदै खत्रक्कै 4100 मिटरको उचाइमा झर्ने कार्यक्रम छ आजको प्रस्तुतिमा। सुन्दा र देख्दा अचम्म लाग्न सक्छ, कतै हामी चाइनिज गभर्मेन्टले खनिदिएको रोडमा पैदल गर्छौँ भने कतै याक चौरी डुल्ने रोडमा पैदल गर्छौँ। स्मरण रहोस् दर्शकवृन्द, तिप्ताला भन्ज्याङदेखि उत्पत्ति भएको नदी तमोर, जसलाई हामी आजको सामग्रीमा कतै दायाँ पारी हिँड्नेछौँ भने कतै बायाँ पारी डुल्नेछौँ। हामी सँगै आउनुहोस् दर्शकवृन्द, कतै हामी तपाईँलाई हिमाली जडीबुटी देखाउँछौँ त भने कतै चाँदीले ओढेको घुम्टो जस्तो आकाशै थाम्ने पिलर झैँ अग्ला हिमाल देखाउनेछौँ त कतै सुगन्धित जडीबुटी जस्तै भैरुङपाती, सुनपाती, धुप्पी जस्ता अलौकिक वनस्पति देखाउनेछौँ। र आजको भिडियो मौमा उपत्यका पुगेर विश्राम लिनेछ। दर्शकवृन्द नमस्कार फ्रम तिप्तला भन्ज्याङ। र आजको भिडियो म तपाईँहरूलाई तिप्तला भन्ज्याङदेखि मौमाटार हुँदै साम्दु लाइक स्यान्जेमा ताल हुँदै ओलानचुङ्गोला हुँदै फर्किएको भिडियोको सम्पूर्ण ब्युटिफुल सिनहरू देखाउँदै अगाडि बढाउनेछु। र हाम्रो यो भिडियो गोलादेखि उँभो आएको भिडियोहरू के कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नुहोला। जुन ऐतिहासिक भिडियो थियो हामीले तपाईँलाई नेपाल र तिब्बतको बोर्डरसम्म ल्याएको, र अब पनि तिब्बतबाट नेपाल फर्किएको भिडियो पनि बब्बाल शानदार मजेदार बनाउने कोसिसमा छौँ हामी। कृपया स्वीकार्नुहोला तिप्तला भन्ज्याङदेखि अगाडि बढेको video. Bye China, bye China, bye Tibet, bye, welcome to Nepal. दर्शकवृन्द, हामी फुल इन्जोय गरेर यो स्वर्ग जस्तो भूमि हुँदै अब यो 5100-5200 मिटर हाइटको तिप्तला भन्ज्याङको भूमिबाट सरर ओह्राली झर्दै गरेको अवस्था पनि हो। हामी तपाईँलाई अब तमोर नदीको उद्गम स्थल हुँदै बगरै बगर तमोर रिभरको दायाँ साइड बायाँ साइड तमोर नदी माथि सानो एकदमै बच्चा बेबी जस्तै छ भने हामी जति अगाडि ओह्राली झर्दै जान्छौँ त्यति नै तमोर हुर्किँदै जान्छ, बुढो हुँदै जान्छ। तल ताप्लेजुङ जिल्लाको तमोर नदीसम्मको एउटा वयस्क भएको अवस्था पनि यस्तै भिडियोहरूमा, यही भिडियोहरूमा हामी साभार गर्दै जानेछौँ। मित्रहरू, यो पारीको अग्लो हिमालले पनि हामीलाई बबाई गर्दैछ ओह्राली झर्ने क्रममा। मित्रहरू, लडे पनि उतै झरे पनि उतै, अघि उकालो आउँदाको 3 फड्का चाहिँ ओह्राली झर्दा एकै फड्कामा हामी पार गरिरहेको छौँ र उचाइ पनि घट्दै जानेछ, हाम्रो यात्रा पनि कम छोटिँदै जानेछ र जाँदा जस्तो होइन, झर्दा ओह्राली झर्दा एउटा हाम्रो सास र हाम्रो यो मनमुटुले नै हामी चाँडै पुग्नेछौँ र यात्रा हाम्रो अब त्यस्तो कठिन यात्रा हुने छैन। मिलन भाइ, आमामामामा, कस्तो लाग्यो हाम्रो तिप्तला भन्ज्याङ?
अग्लो बनाउँछु। ओ हाम्रो अरे।
अनि कासको त अनि चाइनाको हो त यार।
ए अँ हो त नि। ए हाम्रो त हो त साँच्चै है।
अनि
बबाल लाग्यो नि त हजुर।
फेरि आइन्छ कि समय मिले
फेरि यो बाटो खुले टुटु पारेर आइन्छ।
भुटुटुमा आइन्छ होइन त? ओके, हाम्रो पनि चाहना त्यही हो दर्शकवृन्द, नाका खुलोस्,
अहिलेको पीडा भुलोस्
यो पीडा भुल्ने
यो जाओस्।
गरिको नाका खुलोस्, हामी बाइकमा आइन्छ हाम्रो तिप्तला भन्ज्याङलाई फेरि एक्सप्लोर गर्न है त।
स्नो छ। यो टारभरि एकदम कलात्मक रूपमा पोतिएका, प्रकृतिले नै पोतिदिएको चट्टानहरू छ र त्यो आकाशै छुने गरी तन्किएको त्यो पहाड आकाशलाई थाम्छु भन्दै, आकाशै भेट्छु भन्दै गइरहेको एउटा अग्लो पहाड, नेपाल र तिब्बतको सीमा नै भन्नु पर्यो। र तिनीहरूभन्दा पनि सबभन्दा मै ठुलो हुँ भन्दै जुर्मुराएर आकाश भेट्नलाई कुदिरहेको छ। यो चाहिँ कम्प्लिटली रूपमा this is Nepal. देख्न सक्नुहुन्छ दर्शकवृन्द, यो पूर्णतया एकदमै कम्प्लिट रूपमा 100% this is Nepal है, जसले हाम्रो भूभागलाई संरक्षण गरिरहेछ टिबेटिनहरूलाई नेपाल भूमिमा आउनलाई। हाम्रो भूगोल नै एउटा ऐतिहासिक छ कि कठिन छ तिब्बत छिच्चेलो र नेपाल टेक्नलाई। यिनै हुन् हाम्रा जङ्गे पिलर, यिनै हुन् हाम्रा बिओपी, यिनै हुन् हाम्रा संरक्षक, नेपाललाई संरक्षण गर्ने प्राकृतिक रूपमा छडाइएका जङ्गे पिलर। दर्शकवृन्द, unlimited energy we are getting. जाँदाभन्दा फर्किँदा अलिकति हाइटको हिसाबले नै कम हुँदै जाँदैछौँ र पाइला पनि हाम्रो छिटो छिटो अगाडि झरिरहेको छ, किनभने उकाली हिँड्दा जस्तो चाहिँ ओह्राली हिँड्दा इनर्जी चाहिँदैन। That's why हामीले 4 घन्टा लगाएर आएको बाटो थियो उकाली चढ्दा भने ओह्राली चाहिँ हामी 2 घन्टामै पुग्छौँ भन्ने हाम्रो धारणा हो। तपाईँलाई हाम्रो अगाडि रहेको यो सुन्दर भूगोल कतै स्नो अझै छ भने कतै पग्लिएर काला पत्थरै मात्रै बाँकी रहेको पनि छ। हामी चाहिँ यति बेला हिउँै हिउँमाथि हिँडिरहेका छौँ र यो हाम्रो हिँडेको भूमिदेखि केही मिटर पर चाइनिज ठेकदारहरूले बाटो बनाउँदा बनाउँदै हेभी स्नोफल भएर उपकरणहरू चाहिँ यहीँबाट छोडी गयो अरे। अनि त्यहाँदेखि पछि कोभिडले बन्द भइगयो, अनि फर्केर आउने चान्स पनि पाएन र यो उपकरणहरू लाने मौका पनि उनीहरूलाई मिलेन र त्यो ठेकदारलाई लास्टै ठुलो घाटा लाग्यो अरे। अनि चाहिँ त्यहाँबाट तिब्बतको सरकारले त्यो ठेकदारलाई 5-7 वटा चाहिँ भेडी गोठ नै घाटा लाग्यो भनेर दियो अरे भन्ने कुरा पनि हाम्रो गाइड भाइले उपलब्ध गराउनुको जानकारी देख्न सक्नुहुन्छ भिडियोमा। एस्काभेटर कोमात्सु नामक, अब यो के यो कबाडीमा पनि काम लाग्दैन होला, चेनहरू पनि यस्तो भएछ खिया लाएर। दर्शकवृन्द, भिडियोमा देख्न सक्नुहुन्छ यति धेरै चाइनिज सिलिन्डर जुन चाहिँ उनीहरू पनि क्याम्पसहित खडा गरेर यहाँ बसेका थिए। त्यही कोभिडले गर्दाखेरि सम्पूर्ण नागा बन्द भएसँगै उनीहरू पनि आफ्नो आफ्नो देश फर्किन बाध्य भई सबै सामान छोडेर। हामी हिँड्दै गर्दा सडक बनाउँदाखेरि प्रयोग गरेको क्याम्पमै पनि आइसकेका छौँ। यहाँ धेरै सामान चाइनिजहरूले छोडेर भागेछन्, पाइपहरू पनि रहेको छ यहाँ। यो पनि रेन्जहरू पनि यहाँ रहेको छ र कत्रो कत्रो छ यो नट बोल्ट पनि तपाईँ देख्न सक्नुहुन्छ। यो चाहिँ के हो भाइ? ग्यास सिलिन्डर, अक्सिजन सिलिन्डर चाहिँ होला यो। हो, राम्रै महँगा महँगा चिजहरू छोडेर गएछन् चाइनिजहरू। दर्शकवृन्द, यति बेला हामी चाइनामै छौँ भन्दा पनि फरक नपर्ला। नेपाल गभर्मेन्टले रोड साइडमा राख्ने बोर्ड र चाइनिज गभर्मेन्टले रोड साइडमा राख्ने बोर्ड फरक भन्नुहोला कमेन्ट सेक्सनमा। यहाँबाट 4 किलोमिटर यात्रा ट्राभल गरिसकेपछि हामी पुग्नेछौँ तिप्ताला भन्ज्याङ। र यो सडक यहाँलाई जानकारी रहोस्, पटक पटक मैले भन्दैछु, चाइनिज गभर्मेन्टले ट्र्याक खोलिदिएको र लगानी चाहिँ नेपाल गभर्मेन्टकै है भन्दा पनि यही ओलान्चुङगोलावासीको लगानी हो, सरकारको होइन। र चाइनिज गभर्मेन्टको काम यति पक्का छ नि, हेर्नुहोस् त, यो चट्टानमा जस्तै फटा व्यक्तिले पनि यो कुदिएको चिज चाहिँ बिगार्नु सक्दैन के। हाम्रो चाहिँ गाउँघरमा तपाईँले देख्नुभएको छ नि, रोडमा फटाहरूले ढुङ्गाले हानेर फुटाइदिएर भाँचिदिएर कस्तो बदमास छौँ है हामी नेपाली मित्र। Manoj sir, how do you feel when you are here?
यहाँ आइपुग्दा मलाई यस्तो लाग्छ, मैले सपनामा देखेको अनि मैले कल्पना गरेको अद्भुत यही स्वर्ग हो कि जस्तो लाग्छ। यतै कतै यही हिमालका काखैमा एउटा सानो झुपडी बनाएर जिन्दगीभरि बसिरहँ जस्तो लाग्छ। यिनै श्रृङ्खलाहरूसँग रमाउँदै रमाउँदै, यिनै श्रृङ्खलाहरूसँग लुकामारी खेल्दै। आहा, हाम्रो देश कति राम्रो छ, आहा, हाम्रो प्रकृति कति सुन्दर छ। वास्तवमै नेपाल स्वर्ग नै।
Thank you sir. दर्शकवृन्द, यति बेला लगभग 4 किलोमिटर यात्रा डाउनहिल भएर हामी यो भूमिमा एकदमै घर जग्गा बसोबास गरेर एकदम जिन्दगी यहीँ बिताउँ जस्तो खालको चौरमा आएर हामी बिस्किट खाँदैछौँ। र मैले पटक पटक भन्ने गरेको छु नि, मलाई मात्रै यस्तो फिल भएको होइन, यहाँ ट्राभल गरेर यी हामी सबै साथीभाइहरूलाई यस्तै खालको फिल चाहिँ भएकै हो। This is heaven. दर्शकवृन्द, दिउँसोको यति बेला 1 बजिसकेको अवस्था हो र हामीले खाजाभुजा खाएसँगै आजको यात्रा फेरि अरू यात्रा हामीले मौमा पुगेर विश्राम गर्नुपर्ने हुन्छ। र आमामा कस्तो दामी हो, कञ्चन सफा क्लियर, कस्तो दामी पोखरी देख्यौँ हामीले, भेट्यौँ हामीले भने त्यो दुईतिर पहाडको बिचमा सुन्दर हिमाल। How is this? How is this? मेरो साथीहरू अगाडि लामो लामो फड्का हिँड्दै हिँडिराख्नु भएको छ, म पनि अलिक पछि पछि नै छु हौ। हामीले आज 10 किलोमिटरको डाउनहिल यात्रा तपाईँलाई देखाउनेछौँ, मौमा भन्ज्याङसम्मको, मौमा भ्याल्लीसम्मको। त्यस पछाडि अरू यात्रा अगाडि बढेर कहाँ पुगिने हो, बास कहाँ बसिन्छ, कहाँसम्म पुगिन्छ, यो कुरा अहिलेसम्म हामीलाई थाहा छैन। हेरौँ, जाँदैछौँ अगाडि, हिँड्दैछौँ, लडे पनि हुँदै हो, जाने पनि हुँदै हो, झर्ने पनि हुँदै हो। अब केही समय पछाडि हामी यो कालो डाँडाबाट उँधो हुँदै बगेको नदी तमोर नदी निहाल्नेछौँ, भेट्नेछौँ। त्यस नदीमा दायाँ साइड बायाँ साइड वारिपारी हुँदै हामी आजको यात्रा गर्नेछौँ। मित्रहरू, यति बेला हामी 4 किलोमिटरभन्दा पनि तल डाउनहिल झरिसकेको अवस्था हो भने यी दुईटा कालो डाँडाहरूको बिचमा तमोर नदी बगिरहेछ, जसलाई हामीले धेरै अघि नै 2 किलोमिटरबाट छोडेको थियौँ र अब केही समय पछाडि हामी तमोर नदीसँग मिसिन्छौँ र तमोर नदीको किनारै किनार भएर अगाडि बढ्नेछौँ। अथवा यो माथि देखिएको सेतो हिमालबाट चाहिँ होइन, यतापट्टिको कालो डाँडाबाट चाहिँ पेटपेटै हामी मौमा पुग्नेछौँ। साथीहरू, यति बेला चाहिँ हाम्रो तिब्बत सरकारले खोलिदिएको ट्र्याक छोडेर अब हामी सर्टकट ट्र्याकतिर, पैदल ट्र्याकतिर लागिरहेका छौँ र त्यो ट्र्याक चाहिँ हुँदै त्यो पारीको हिमालको पेटपेटै भएर तल मौवामा जोडिन्छ। मौवामा भने हामी चाहिँ यो हुँदै उतो परको डाँडा हुँदै त्यहाँबाट यो कालो डाँडाको पेटपेटै अगाडि जान्छौँ भनेर अघि पनि भनिसकेँ मैले। विशाल अजङ्गको अद्भुत पहरा, त्यसैको उतापट्टिबाट मलान्चुक खोला जाने मोटरेबल ट्र्याक, सलल गरी बगेको नदी, पहाडी हिमाल। र आज हामीले प्रयोग गरिरहेको रुट पैदल ट्रेक यो भूमिबाट है। दर्शकवृन्द, यो यात्रा कठिन छ, त्यही कठिन यात्रालाई साथ दिने प्राकृतिक रूपमा अगरबत्ती सुगन्ध दिने देखाउँदैछौँ हामी तपाईँलाई भैरुङ पाती। एकदमै बडा हाम्रो नाकले आनन्द दिने खालको यो भैरुङ पाती सुँग्दै आजको हाम्रो यात्रा अगाडि बढाइरहेको छौँ। साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ धुपी, यो उच्च हिमाली भेगमा पाइने धुपी हरेक घरमा बिहानै हामीले अगरबत्ती बाले झैँ गरेर यो घर बाहिर बाल्ने गरिँदो रहेछ। पतङ धुवाउँदै एकदमै साह्रै मिठो सुगन्ध प्राप्त गर्दो रहेछ। र तपाईँ यति बेला देख्दै हुनुहुन्छ यहाँ यो धुपी र फाल्टुहरूको यस्तै सुगन्ध, योभन्दा अझ दामी सुगन्ध दिने, यसलाई चाहिँ बाल्न पोल्नै पर्दैन। यति बेला यो अहिलेकै परिस्थितिमा पनि यो सल्लाह चाहिँ गनाउँदैन, धुपी चाहिँ गनाउँदैन। त्यो भैरुङ पाती चाहिँ दामी स्मेल छरेर यो पहाड पर्वतहरूलाई जीवन्त राखिरहेको छ। दर्शकवृन्द, हामी पारी देख्दैछौँ सात घुम्ती जस्तै नागबेली परेको सडक। कहिले होला हामीले यो ट्र्याकमा मोटरसाइकल गुडाउँदै तिप्ताला भन्ज्याङ पुर्याउने हाम्रो एउटा सानो सपना। नेपाल गभर्मेन्ट चाँडै यो ट्र्याकलाई सञ्चालनमा ल्याइदिनु पर्यो। तिप्ताला भन्ज्याङमा गएर आनन्द गर्ने मन सब कोही बाइक राइडरलाई अवश्य पनि हुनसक्छ। यसैले ट्र्याक त खोलिसकेको जानकारी हामीले अलरेडी पायौँ भने अब यो 7औं 8औं वर्ष अगाडि खोलेको ट्र्याकलाई ठाउँ ठाउँमा मर्मत गरी र तमोर खोलाको त्यो इला डाँडादेखि यो ओलान्चुङगोलासम्मको भूभागमा 3वटा मोटरेबल पुल चाहिने रहेछ। तत्काल पुल बनाउनु पर्यो। दर्शकवृन्द, सबैले अपिल गरौँ नेपाल गभर्मेन्टलाई, दबाब दिउँ। We want motorable bridge on Tamor River between Ila Danda and Olangchung Gola. China जाने बाटो यसैको 3.5 किलोमिटर माथि तिप्ताला भन्ज्याङ छ, जुन नेपाल र चाइनाको बोर्डर हो। पारी देखिएका अग्ला चाँदी जस्तो रूपमा रहेको हिमाल टोटल्ली नेपाल। यस्तै डाँडा पाखामा पहाडमा हिउँ जम्दाखेरि हिमाल भनिन्छ, तर अहिले हिउँ छैन, यो काला पत्थर मात्रै रहेछ। यसलाई चाहिँ पहाडै मात्रै भन्नु पर्ला। र यसैको रेन्जमा पर पर डुली हिँड्दै गर्दा हिउँ छ, त्यसलाई हिमालय भनौँ। अब यही हो। र त्यही डाँडा हिमालको मुनि तलको भन्ज्याङमा चाहिँ मौवा भन्ज्याङ, मौवा भ्याली, मौवा टार रहेका छन्। दर्शकवृन्द, what's the difference between them two? यसको अलिकति ठुलो पात छ, यसको अलिकति सानो पात, प्लस नाङ्गो आँखाले हेर्दा चाहिँ कलर पनि बेग्ला बेग्लै। यसलाई भैरुङ पाती, यो सानो पात गरेको, र यो चाहिँ अलिक ठुल्ठुलो पात, लाइक गुराँसको जस्तो अलिकति, तर यो हेर्दा त गुराँसकै पात जस्तो एक प्रजाति हुन पनि सक्छ हौ। यसलाई चाहिँ सुनपाती भनिने रहेछ। यो पहाडलाई, यो हिमाल पर्वतलाई सुगन्ध बास्ना दिएर जीवन्त राख्ने यी हाम्रा प्राकृतिक जडीबुटी, प्राकृतिक अगरबत्ती। तपाईँ पनि यो ठाउँमा आउँदाखेरि बास्ना लिन सक्नुहुन्छ। दर्शकवृन्द, यति मात्र होइन, यहाँनिर यो धुपी देख्नुहुन्छ, त्यो जुन हरियो हरियो पाराको नि, त्यसलाई चाहिँ घरमा लगेर यहाँको उच्च हिमाली भेगमा घरमा गोठमा लगेर बिहान हामीले अगरबत्ती जलाए जस्तै गरी यहाँको व्यक्तिहरूले जलाउनु हुँदो रहेछ, जुन हामीले भिडियोमा निरन्तर पस्किरहेका छौँ तपाईँहरूलाई। वाउ, मेरो नेपालको स्वर्ग, मेरो देशको स्वर्ग मित्रहरू यही नै हो। माथि हिमाल, हिमालको काखमा त्यो मोटरेबल ट्र्याक तिप्तला भन्ज्याङ जाने, सच अमेजिङ प्लेस। र तमोर नदीले कटान गरेर यो भूगोलमा दामी दामी स्कल्पचरहरू बनाइदिएको छ। I like must. यति बेला यो रोलेप भन्ने ठाउँबाट धेरै माथि छौँ हामी, र त्यो डाँडाबाट यो पछाडि फर्केर हेर्दा यस्तो मिठो दृश्य नि, आँखाभरि नै सजाइरहँ हुने खालको दृश्य हामी अवलोकन गरिरहेको छौँ। हाम्रो लेफ्ट साइडतिर फर्केर हेर्दा नि यो खालको भ्यू हामी प्राप्त गर्दैछौँ। र अब चाहिँ तपाईँलाई सूर्य भगवान पनि हामी देखाउँदैछौँ।
तमोर नदीको छेउमा रहेको छ। मायालुको मुहारै हसिलो, हे मुहारै हसिलो, डाँडा काँडा देख्दा झन् मनै हसिलो। Tiptala Bhanjyang, we are very near from Tiptala Bhanjyang. प्रिय दर्शकवृन्द, हामी लगभग 5 किलोमिटर अगाडि बढिसकेको छौँ। अझै पनि हाम्रो यात्रा तिप्ताला भन्ज्याङ र मौमा बिचको भूगोलमा आइसकेको छौँ। लगभग आधा भन्न चाहेँ मैले यात्रा आजको लागि। यो तल देखिएको नदी तमोर नदी, अनि त्यसको यो हामी हिँडेको साइडतिर रहेको यो ठुलो टार छ नि मैदान, रोलेप भनिन्छ दर्शकवृन्द, रोलेप है। त्यसैको माथि भएर हामी यो पहाडको पेटपेटै लगभग कम्मर कम्मर रहेर हामी यात्रा गरिरहेछौँ। How is this scenario? Please tell me in comment section below. मन परे लाइक गर्नुहोला, मन नपरे कमेन्ट गर्नुहोस् है प्यारो दर्शकवृन्द। एकदमै आजको कठिन मोड हो यो, हात टेकेर देख्न सक्नुहुन्छ। तल पनि ढुङ्गा बालुवाहरू खसेर तल तमोरमा पुग्छ। हाम्रो सरले डोराउँदै ल्याउनुहुन्छ। हेलो एमएमसी ब्रदर, निकै खतरा है यहाँ चाहिँ। उहाँ अलिकति अप्ठ्यारोमा सक्नुहुन्न रहेछ, हाम्रो गाइड भाइले डोराउँदै हुनुहुन्छ। देख्न पनि नि भिडियोमा चाहिँ सजिलो देखिन्छ होला। यहाँ हेर्नुहोस् त माथि यो ढुङ्गाहरू खस्न रेडी भएको छ क्या। यहाँ कुनै हावा केही आइदियो भने बङ्गै ढल्ने अवस्था छ। हाम्रो कठिन मोड है आजको कठिन यात्रा दर्शकवृन्द, तिप्ताला भन्ज्याङ मध्येकै। ल उकाली ओह्राली पुग्नै पर्छ आज लौ चिम्ले पुलपारी। होइन, आज चाहिँ हामी मौवाटार लगभग अब 5 किलोमिटर हामीले पैदल गर्नुपर्ने हुन्छ। बाटो देख्दै हुनुहुन्छ, how difficult is this. ठाउँ ठाउँ हामी चार हात पाउ टेकेर पनि हिँड्नेछौँ। धेरै नै एडभेन्चर हुनेछ आजको यात्रा। स्टे ट्युन गरिरहनु होला। छिटको गुन्यु तिमीले लगाउँदा, सानो तिमीले हुरुक्कै बनाउँदा। I mean सानो भनेको यो है। आजको भिडियोमा एउटा अमेजिङ खालको भूगोल which lies in Nepal, Taplejung जिल्लाको फक्ताङलुङ गाउँपालिकामा रहेको छ। होलान्चुङगोलादेखि धेरै किलोमिटर माथि है। अहिले यति भने मनमोहक प्रकृति हाम्रो आँखालाई मनलाई शान्त पारिदिने खालको भूगोल हाम्रो नेपालमा छ। हामीले देखाउन सकेका छैनौँ यो भूगोल अन्तर्राष्ट्रलाई। लुकेर रहेको यो प्राकृतिक भूगोल, सपनाको संसार। Amazing, amazing, amazing. दर्शकवृन्द देख्न सक्नुहुन्छ यो भूगोलमा काहीँ पनि छैन तमोर नदी बाहिर निस्केको, खालि डिपली कटान गरेर चट्टानलाई तलबाट बगिरहेछ, त्यहाँ निस्केछ यताबाट नदी भने अब यसको माथि कहाँ हो त भन्दाखेरि हामी देख्न सक्दैनौँ। यो माथि नैबाटै भित्र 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 भित्रबाट पानी बहिरहेको अवस्था हो। र यति बेला हामीले तिब्बत हाम्रो नाकाबाट सुरु गरेको यात्रा 2 बजेर 58 मिनट यानि कि 3 बजिसक्यो। हामीले यात्रा सुरु गरेका थियौँ दर्शकवृन्द 12 बजेर 30 मिनट जतिमा भने हामीले 2.5 घन्टाको लामो यात्रा यो उकाली ओह्राली यस्तो खुड्किलाहरू गोरेटो या किन्ने बाटो हुँदै तपाईँलाई विभिन्न वनस्पतिहरूको जानकारी पनि दिँदै आयौँ। सङ्घर्षमय यात्रा हो हाम्रो लागि भन्नै पर्छ। यो पनि हामीले 5200 मिटरको उचाइबाट तपाईँलाई हामीले 4200 मिटरको उचाइमा ल्यायौँ, प्लस 1000 मिटर अग्लोबाट 1000 मिटर ओह्रालोमा ल्यायौँ। यति हिँड्दै गर्दा हाम्रो एउटा हामी कछाड पहाडमा बस्ने मान्छेलाई यत्रो उच्च भूभागमा थोरै दिन गाह्रो कठिनाइ चाहिँ भएकै हो। र यो एउटा सन्देश पनि दिन चाहन्छु, तपाईँहरू यदि तराईदेखि र 1500 मिटरसम्मको उचाइमा बसेको मान्छेलाई धेरै गाह्रो पनि हुन्छ यो ट्राभल गर्न। त्यसैले यति गर्दाखेरि चाहिँ यो गर्दाखेरि चाहिँ तपाईँले दिनको अब लामो लामो ट्राभल गर्न मिल्दैन यस ठाउँमा। तपाईँलाई हाई अल्टिच्युड सिकनेस लाग्न सक्छ, बिरामी हुन्छ, जीवन फेरि पाइँदैन, पाएको जीवनलाई ख्याल गर्नुपर्छ। अल्टिच्युड सिकनेसको चाहिँ मेन प्रब्लम यस ठाउँमा हुन्छ। र यदि लागिहाल्यो भने तपाईँले भुटेको मकै, सातु, लसुन यस्ता चिजहरू बोकेर ल्याउन सक्नुहुन्छ। र यता जानकारी पनि दिउँ तपाईँलाई, यो मौवाटारदेखि माथि हिँडेपछि तिप्तला भन्ज्याङसम्मै मानव जीवन नरहेको कुरा घोषणा गर्दछु। कहीँ भेडीगोठ केही पनि तपाईँले उता लाग्ने ठाउँ पनि पाउनुहुन्न। एकैचोटि माथि पुगेपछि नेपालको तर्फबाट बनाइएको सानो छाप्री देखिहाल्नुभयो। अब चाइनातिर टेक्ने मिल्दैन, सबै सिसिटिभी छ। अब त्यही छाप्रीमा पनि चाबी लागेको छ। त्यसैले न उता लाग्ने ठाउँ छ, न बास बस्ने ठाउँ छ, न खाना खाने ठाउँ छ, न पानी पिउने ठाउँ छ। पानी चाहिँ तपाईँ यही डाइरेक्ट तमोरको पिउन सक्नुहुन्छ, तर याद गर्नुहोस् यो चिसो पानी धापेर आएको शरीरमा त्यो पनि नपिउनु होला। थर्मसमा तातो पानी बोकेर मन तातो यस्ता कुराहरू सेवन गर्न सक्नुहुन्छ। यस्तै यस्तै जानकारी छोड्दै पारीको एउटा अमेजिङ भूगोल र त्यहाँबाट देख्न सक्नुहुन्छ मोटरेबल रोड ट्र्याक खोलिएको, जुन चाहिँ होलान्चुङ गोला तल 3100 मिटरको हाइटमा पनि यो ट्र्याक पुगिसकेको छ। यो चाहिँ कोभिडभन्दा अगाडि खोलिसकेको ट्र्याक हो। अहिले अस्तव्यस्त ठाउँ ठाउँमा पहिरो गएर अस्तव्यस्त बनेको छ र हामी यति बेला 4100 मिटरको हाइटमा हामीले ल्यान्ड गरिसकेका छौँ 5200 मिटरको हाइटबाट। र आजको दिन हामी यही चौरी गोठ याकहरू भएको गोठमा हामी बास बस्नेछौँ। दर्शकवृन्द, अब हाम्रो दुःखले केही त सन्देश दिँदै होला, कस्तो लाग्दैछ हाम्रो भिडियो, सम्पूर्ण कुराहरू जानकारी दिनुहुन हार्दिक अनुरोध गर्दछु। यो एउटा ऐतिहासिक ठाउँ जो कोही पुगेको छैन, एभरेस्ट बेस क्याम्प धेरैले पुग्नुभयो, धेरैले हेर्नुभयो त्यहाँको भिडियो। मकालु बेस क्याम्प पनि धेरै पुग्नुभयो, धेरैले हेर्नुभयो, धेरै पाइन्छ युट्युबमा। पश्चिमको रुकुम रोल्पा डोल्पा पनि पुगेकै छ, देखेकै छ युट्युबमा। तर यो होलान्चुङ गोलादेखि उँभो आएको यो भूगोल, यो धरातल साह्रै पाइँदैन है। धेरै सर्च गरी हेरेँ, भेटेको छैन। एउटा स्वर्गभन्दा बढी राम्रो, यहाँभन्दा बढी के भनौँ, hidden place of Nepal, beautiful place of Taplejung. साँच्चै नै एभरेस्ट बेस क्याम्प गएको, मकालु बेस क्याम्प गएको, दुनियाँ ठाउँ ट्राभल गरेको साथीहरूलाई पनि मैले सोधेँ, यो चाहिँ अचम्मै राम्रो, यत्तिको राम्रो नेपालमै छैन भन्ने कुराहरू साथीभाइहरूले गरिसकेको छ। यसबाट पनि पुरा हुन्छ कि, स्पष्ट पनि क्लियर हुन्छ कि यसबाट पनि this is heaven. यदि नेपालमा काहीँ स्वर्ग छ भने तपाईँले भनिदिनु होला, तिप्ताला भन्ज्याङ, मौवाटार, मौमा अथवा होलान्जुङ गोलातिर स्वर्ग पाइन्छ है साथीहरू। डुल्ने भए जाउँ त्यतातिर भनिदिनुहोस्। हेर्दै हुनुहुन्छ नि अगाडि पुरै एउटा भेडीगोठ छ, एउटा चौरी गोठ छ, जसको वरिपरि घन्टाङ घुन्टुङ घन्टाङ घुन्टुङ गर्दै घन्टी बजाउँदै याक र चौरीहरू बिन्दास तरिकाले यो चरणमा, यो भ्यालीमा कस्तो मिठो तरिकाले चरिरहेको छ, आफ्नो पेट भरिरहेको छ। दर्शकवृन्द, हरेक हिमाली जिल्लाका गोठहरूमा यस्तो कुकुर चाहिँ पाइन्छ ल। यही कुकुरले हो बाहिरबाट आउने नयाँ अथवा कोही यो याक चौरीहरू चोर्न अथवा चाहिँ कुखुरा बाख्राहरूलाई यहाँ चाहिँ कोही कसैले अट्याक गर्दैछ भने यो कुकुरले साइन दिनेछ ल। देख्नुहुन्छ नि, ए कुकुर चाहिँ रक्षक हो, यहाँको पाले हो। जसरी हाम्रो बोर्डरमा सशस्त्रहरू बसेका छन् है, जसरी आर्मीहरूले देश सेवा गरिरहेछ संरक्षण, त्यसरी नै यी चाहिँ भोटे कुकुर भनिन्छ क्या यहाँ हिमाली भेगमा पाइने। यिनीहरूले नि दामी सेक्योर प्रदान गरिरहेको हुन्छ यी भेडी गोठाला, चौरी गोठालाहरूलाई। गोठाला नभनौँ, चौरी पालक, भेडा पालक है। लु हामी आइपुग्यौँ आजको बास बस्ने स्थानमा मित्रहरू। अब हामी यहीँ बास बस्छौँ। अब धेरै पनि हिँड्यो भने हामी औलको मान्छे, हामीलाई सिकनेस हुन्छ। त्यसैले अब हाम्रो छोटो मिठो भिडियो यहाँलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला, माया गर्नुहोला, सपोर्ट गर्नुहोला। यही भूगोलबाट बिदा माग्न चाहन्छु तपाईँसँग।